भुजा सुजा मनोजलाई काट्नु भनेको फेभरेट हो मेरो आलु चाहिँ।
है चटपट we gonna mix
चटपट हो।
देखा
चटपट यसलाई मिक्सिङ गरिन्छ। मिक्स भाग डिस्ट्रिब्युट गर्ने
हुन्छ, thank you.
है ड्रोन।
चलाउँदै।
मान्छे राम्रो छ नि।
हेलो नमस्ते, welcome to my vlog. आज चाहिँ हामी चाहिँ घरमा चाहिँ चटपट खाने प्लान गर्दैछौँ। यो धनियाँ चाहिँ अघि नै मनोजले अलिकति काटिसकेको, अलिकति चाहिँ मैले काट्दैछु। अब चाहिँ यो चाहिँ प्याजको पालो हो। अनि यता चाहिँ हाम्रो आलु पाकिसकेको छ, यहाँ सिटी गएको छैन, यसलाई सिटी जानै बाँकी छ अझै। अनि यसपछि चाहिँ हाम्रो यहाँ अगाडि चाउचाउ भुजा हामी ल्याइसकेको छौँ हामीले चाहिँ। अनि अब पहिला म प्याज काट्छु, त्यसपछि चाहिँ आलु छोराउँछु, अनि त्यसपछि चाहिँ चाउचाउ भुजा सबै मिसाएर चटपट होममेड चटपट खान्छौँ आज चाहिँ हामी चाहिँ। मनोज चाहिँ आज यहाँ मलाई भिडियो बनाउँदैछु, हेरौँ आज मैले कतिको मिठो चटपट खुवाउँछु होइन।
होप सो मिठो होला, राम्रो डेलिसियस नै होला भन्ने होइन, होप गरौँ है त। ल
घरमा बनेको चटपट चाहिँ मिठो हुन्छ अनि त्यति शरीरलाई हानिकारक पनि हुन्न, किनभने सबै कुरै घरकै हुन्छ। हुन त यो भुजा सुजा चाउचाउ त बाहिरको भने पनि यो मसलाहरू के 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 के। फाइनली अहिले चाहिँ मेरो प्याज चाहिँ मैले काटिसकेको छु। मनोजलाई काट्नु भनेको अहिले चाहिँ मनोजले काट्दैन भन्यो, त्यही भएर मैले काट्दैछु। अनि आलु पनि यहाँ तातो तातो आलु छोडाउ भने म आलु छोडाउँदैछु।
Wow, that's great bowling.
Favourite हो मेरो आलु चाहिँ। आलु पछि के को पालो हुन्छ? आलु पछि म भुजा हाल्छु अनि चाउचाउ हाल्छु। भुजा चाहिँ लास्टमा हाल्छु किनभने भुजा छिटो उसिन्छ। अनि प्याज त सबभन्दा फेभरेट चाहिँ चटपटै यहाँ यो घरमा चाहिँ म र बेन्सेनलाई होला मनपर्ने, हामी दुइटा फेभरेट हो, चटपटको बाजे हो। अरूलाई चाहिँ ठिकै ठिकै हो। मर्गै त म चिसो पानी हाल्छु है,
Okay. त्यसो भने
तातोले मरेँ म। यो सब तातो तातो छोडाउनुको कारण चाहिँ मनोजको कारण हो। मैले भ्याउनु लाएँ किनभने मनोजलाई चाहिँ भोक लागिसकेको थियो, त्यही भएर छिटो छिटो गर भन्छ। हामीलाई त भोकै लागेन, हाम्रो त पेटै छैन। भट्टा हाल्ने हो, भट्टा हाल्ने ग्रेट हुन्छ है, गुड हुन्छ गुड।
मलाई भोक लागेको अवस्था छ जस्तो लागिरहेछ। ल अब यहाँ पाक्छ है, अब यहाँ पाकेपछि अनि खाउँला नि त चटपट।
सन्चै छ बाबु।
आजको डिस चाहिँ चटपट हो हाम्रो आजको खाजा है, चटपट हो, चटपट खानुपर्छ है।
ए चटपट हो।
ल
चटपट हजुरआमै
ए आँच नि खान मन लाग्यो।
बाजे माथि हुनुहुन्छ? ल हुन्छ हुन्छ, खाउँला नि त, खाउँला, खानुपर्छ जिन्दगी। ल है, अब यो प्रिपेरेसन भइरहेछ है।
भइरहेछ यहाँ। मैले चाउचाउ ओ
ल अहिले यहाँ मिक्सिङ कार्यक्रम हुँदैछ। यहाँ chow chow potatoes we gonna mix, then after all onion coriander सब मिक्सिङ गरेर
म चाहिँ अब चटपट पसल खोलेर बस्नु पर्ला जस्तो लागिरहेको छ।
हुन्छ नि।
हाम्रो मम्मीले भन्छ कि चटपट चाहिँ मैले मिठो बनाउँछु रे। अब सन्डे के अरे कस्तो शनिबार यहाँ मैले प्याज हाल्दैछु अनि यहाँ आलु कटिङ गर्दैछु। आलु चाहिँ धेरै मसिनो बनाऊँ है। उता नानीले चाहिँ भट्ट भुट्दैछ यो चटपटको लागि। भट्ट पनि देखाइदिनुहोस् न कस्तो राम्रो छ हाम्रो घरको भट्ट हो।
अर्ग्यानिक भट्टा हो यो होइन, एकदमै राम्रो।
दालमा
भनेपछि राम्रो भट्टा सबै मिक्सिङ गरेर चाहिँ चटपट बन्छ आज है।
यता चाहिँ यता के पाक्दैछ?
चटपट
भट्टा हाल्दै यहाँ भट्टा
भट्टा हाल्दैछ अर्ग्यानिक भट्टा।
भुजा पनि हालिसक्यो।
भगवान् यो
ल यता हुँदैन भने हालिदियो होला। यो चाहिँ हाम्रो के भन्छ यसलाई? दालमोट।
भयो होला है। चर्को भयो क्या पुरा।
खाने अब है साथी हो, पाकिसक्यो
मनोजको साथीहरू आउनुहोस् होला, मेरो साथीहरू चाहिँ नआउनु होला। 36।
भट्टा। यसलाई मिक्सिङ गरिन्छ। मिक्सिङ गरेपछि अनि यसमा अरू पनि कुराहरू हालेर चाहिँ यसलाई चाहिँ अलिकति फ्लेभर अलि ल्याएर त्यसपछि हामी खाइन्छ।
अब यसलाई चाहिँ तेलले झार्ने हो। झारेपछि चाहिँ यसमा धनियाँ हालेर फेरि मोलिन्छ। यसमा चाहिँ सबै कुरा हालेपछि अब नुन चाहिँ धेरै नखाऊँ। अब यसमा टुक हाल्नु बाँकी छ। भने मौसा हालेर हाल्छु। के
यहाँ लेमन स्क्युज गरेर यहाँ हालिराखेको अवस्था छ। स्क्युज गरेपछि लेमन, तर लेमन हाल्दैन अलिकति चटपट, यसैले नै चटपट हुने कारणले लेमन अलिकति खट्टो भयो भने सोर थिङ्सहरू अलि हाल्यो भने राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ यहाँ लेमन अनि यहाँ कागतीहरू हाल्दैछौँ।
लेमन र कागती एउटै होइन?
खै अब लेमन हिन्दी के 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 भन्छ होइन, केही छैन, let it be, केही छैन।
लेमन हिन्दी।
र यसलाई चाहिँ अब अलि अझै कुराहरू मिक्सिङ गरेर यसलाई चाहिँ खाइन्छ मजाले है। आजको दिनको यही नै हो हाम्रो
हाम्रो दिन यसरी नै बिते।
दिन, यसरी नै बित्छ आज दिन। यसरी काटेर मजाले स्केच गरिन्छ। त्यसपछि यो सबै ठाउँमा फैलेपछि अनि बल्ल यसमा चाहिँ यसको लेमन चाहिँ सबै ठाउँमा फैलेपछि बल्ल खाने लायक हुन्छ।
ओके,
चटपट छ, निकै राम्रो स्मेल आइरहेको छ कागतीको। र यसलाई पुरै राम्रोसँग यसलाई चाहिँ फेरि मिक्सिङ गर्नुपर्छ। र यसमा अब कोरिएन्डर हाल्नु बाँकी छ। कोरिएन्डर हालेपछि यसमा यसलाई सबैलाई मिक्सिङ गरेर त्यसपछि बल्ल रेडी टु it यो हुन्छ। यसमा के के सामान हाल्यो? यसमा हालेको छौँ दालमोट, आलु, चाउचाउ अनि भट्टा, आलु सबै, अनि लेमन अनि कोरिएन्डर हाल्न बाँकी छ।
यसमा भुट्टा,
सबै मिक्सिङ गरिसकेपछि यसलाई हल्का 2-3 मिनट यसलाई यतिकै छोडेपछि खाने लायक हुन्छ है। के हो यो तेल?
तेलमा हल्का बेसन थोरै मात्रै हो।
मलाई हातमा खाँदा तेल त ल ल। ओहो, मेरो लागि विदाउट ओइल निकालिसकेको छ। यतापट्टि ओइल छ, ओइल
यो ओइल त कहाँ जान्छ कहाँ जान्छ थाहा छैन, अब
मलाई त पुग्छ र, पुग्छ होला।
पुग्छ नपुग्ने अब कहाँबाट लिएर आउनु।
ल कोही बेला खाऊँ ल है। खाने जाउँ फेरि मलाई त अलिकति धेरै खाएपछि मुख चिलाउँदै जान्छ कि
मलाई यतै थाहा भने दिएर पनि मलाई यतिले पुग्छ र सबै कहाँबाट लिएर आउनु।
तर हालेपछि यसलाई चाहिँ मजाले 5-6 मिनट मिक्सिङ गर्नुपर्छ है। मिक्सिङ गरेपछि अनि बेला बेलामा मैले पनि यता खाँदै गर्नुपर्छ है। फेरि यसरी कप्प कप्प खाँदै गर्नुपर्छ।
त्यो चाहिँ मैले यसरी हाल्नुपर्छ। यहाँ चाहिँ मैले खोर्सानी हालेको छु। यो चाहिँ हाम्रो दुईजना बच्चालाई निकालिदियो, यो पिरो नहालेको। यो चाहिँ यहाँ डल्ले खोर्सानी यहाँ डालिदिन्छु मैले, यसरी रगडिदिन्छु। अब चाहिँ हामी चटपट खान्छौँ।
सबैजनालाई यहाँ आफ्नो आफ्नो भाग डिस्ट्रिब्युट गर्ने प्रकारमा छौँ। सबैलाई आफ्नो भाग हालिदिएपछि सक्यो।
ए यति भयो पुग्छ।
पुग्छ है। ल
ल आमा चटपटे।
ल चलो खायो त, इन्जोय गर।
ल हुन्छ, thank you भाउजू यस्तो लागि।
You are most welcome. अहिले चाहिँ सुस्मिता गुरुङले चाहिँ आफूले बनाएको चटपट आफू खाँदैछ। मैले बनाएको भएर मलाई नै मिठो लागिरहेछ। अनि तपाईँलाई कस्तो लाग्यो?
मिठो छ, राम्रो छ एकदम, सबै ठिक छ मलाई हो।
ओके,
ओके।
अहिले चाहिँ हामी चटपट खाएर आज चाहिँ धेरै दिनपछि चाहिँ ड्रोन उडाउनलाई हिँडिरहेको छु। मनोजलाई मात्रै जानु भनेको, म बिना काहीँ पनि नहिँड्ने भयो। घरको छेउ पनि मनोजलाई कसैले खाइदिन्छ कि जस्तो लाग्यो मलाई। आउँदै आउँदैन।
आउनु न, उडाउनु न अनि तपाईँले।
उडाउनु के म त के
ल तपाईँले उडाउने हुन्न र।
दामी उडिरहेछ है ड्रोन। यता उडाएको अर्को छ, ड्रोन उडिरहेको अवस्था छ, यता ड्रोन उडिरहेछ है। नाइस पर्फर्मेन्स, बडा छ, दामी उडिरहेछ है। वाउ वाउ वाउ। म माथि ल्याएर आउनु, माथि ल्याएर आउँदा ल्याउनु ल्याउ, स्याबास ल्याउनु ल्याउ। मुन्झार मुन्झार न एकछिन झार जस्तै गर न। अलि यता यता लिएर आउनु यता। अझ मुन्झार त डाउन। म कस्तो हावा क्या।
ड्रोन हो कता पुग्यो ड्रोन?
बस अब माथि गर, अब माथि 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 नै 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 त्यो होइन त्यो होइन त्यो होइन, बस बस।
ए आउँ छ ड्रोन यहाँ छ।
यताको माथि गर न, यताको माथि गर।
यता
होइन यो तेरो डाँसरको
ए
नानीले यहाँ चलाउँथ्यो। ए घाम पनि डुबेको हेर न अहिले त।
चलायो भन्दा नि स्कुटर चलाएको जस्तै भयो एक्सिलेटर।
भुन्टै अब भुन्टै पालेको थियो है। यहाँ
ड्रोन आयो, ड्रोन आयो।
अलि यता लैजा, यता यता हो त्यो हो त्यो नै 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 यता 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 हो।
मनोज चाहिँ यहाँ रेफ्री हो, रेफ्री।
झ्याला चलाउनु अहिले अलि यता अलि अलि यता बस बस बस। अब अलि मुन झार, अलि मुन झार, अलि मुन झार। होइन क्यामेरा घुमा, तैँले क्यामेरा घुमा, क्यामेरा घुमाएर फेरि तेरो त्यो फेरि फेरि अगाडि ल्याउने, अगाडि ल्याउने, फेरि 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 उल्टो हुन्छ, फेरि भइजान्छ। माथि लिएर माथि लिएर माथि लिएर
हामी चाहिँ यहाँ बसेर हेर्दैछौँ।
माथि लिएर माथि लिएर माथि लिएर।
सिसान कम बेबी, तिम्रो मम्मीले उडा आयो ड्रोन माथि पुग्यो।
ल मुन झार, मुन झार।
तल तल क्यामेरा घुम्यो तल।
क्यामेरा घुमा, क्यामेरा क्यामेरा घुमा, क्यामेरा घुमाएर फेरि त्यो डाइरेक्सन मुन झार, मुन
तैँले ल्याउनु पर्ने हो रे यो।
अँ त्यो तल झार हो, त्यसरी हो, त्यसरी।
झार, मुन झार।
अँ फर्स्ट टाइम होइन हो, सिधै।
क्यामेराको डाइरेक्सन त्यो है। हजुर अब सिधा बस, मुन झार।
अझै अन्त मम्मीले उडाउँदैछ। अहिले चाहिँ यहाँ विशालको पालो आइरहेको छ है।
जाऊ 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 जाऊ।
दुईवटा बजेर वहाँ बसेर हेरिरहेको छ, मस्त लगाएर।
यो दर्शकहरू त म भुइँजना मात्रै हो।
दर्शकबिन चाहिँ बजे दुईजना मात्रै हो।
जानु सर, जाऊ न सर।
यो पनि आएको छ यहाँ लियोले कराएर। बुढो
यसलाई जाऊ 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 जाऊ।
ए आफू एक्लै भयो भनेर यहाँ कराएर के गर्यो? सुसु गर्यो, सुसु गर्यो ल लियोले। त्यही भएर पो कराएछ। क्या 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 गरेर कराएको। बाबु माथि देखाएको थिएँ मैले माथि। अब भाग्छ यो हजुरआमा। ल हजुरआमाहरूलाई दर्शन गरेँ ल। दुईचोटि हगिसक्यो अनि कति हग्ने छ त।
के हो?
हजुर माथि मैले त्यो मिसिनमा देखेको थिएँ बेबी। लियो हिँड्दा
तिमीले क्यामेरा घुमाएछ
कति राम्रो देखेको हजुरआमाहरू त। आमामा
ओहो, मान्छे राम्रो छ नि, कपाल पनि सेतो सेतो,
हिरो नि देखेछ, हिरो नि। कलर लाउन नमिल्ने आयो नपर्ने।
दाँत पनि
लियो लियो
यो लियो
घरमा पुग्नु।
लियो लियो
ए
उयोले देखेको
दिएकै छैन।
लियो।
यहाँ अलि तल झार्नु विशाल, किन गर्दैन?
ल ल्यान्डिङ गर्नु, ल्यान्डिङ। वा
हेलीको आएछ।
ल्यान्डिङ भइसक्यो।
ल प्याक गर।
ल जनाले, मैले, नानीले अनि मनोजले अनि विशालले सबैले आज चाहिँ ड्रोन सबैले एकैचोटि छोयो।
ठुलो अब यसले भिडियो अब यसले भिडियोहरू खिचेछ, भिडियो अब हेर्ने के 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 बनाएको है।
अनि यहाँ बज्यैहरूले पनि यहाँ हेर्दै हुनुहुन्छ भिडियो। अब चाहिँ हामी चाहिँ घर जान्छौँ, चिसो चिसो भयो, घाम
के भयो?
ए अहिले भयो।
पनि गयो। अब यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु।
आले हो पुबा
लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई, बाई बाई भन्नु ल।
को हो? Bye bye.
Bye bye Manoj,
अब घर जाने, bye Bye.
I see you. See you in the morning, man.
Bye bye.